राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा प्रदेश मन्त्रीहरू सहभागी नभएपछि सांसदहरू आक्रोशित भएका छन्। सिंहदरबारमा बसेको समिति बैठकमा राष्ट्रिय निकुञ्जहरूसँग सम्बन्धित नीतिगत समस्याहरूको सम्बन्धमा प्रदेश सरकारका वनसँग सम्बन्धित मन्त्रालयसँग छलफल गर्ने तयारी थियो। तर बैठकमा सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरी र बागमती प्रदेश वन मन्त्रालयका सचिव डाक्टर केदार बराल मात्र सहभागी भएपछि सांसदहरू आक्रोशित भएका हुन्। बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दले निकुञ्ज क्षेत्रबाट खनिज तथा नदीजन्य वस्तुको संकलन, अन्तरल तह समन्वयन र राजस्व बाँडफाँडको विषयमा समस्याहरू प्रदेशको धारणा लिन खोजेको भए पनि प्रदेश मन्त्रीहरू नआएको भन्दै स्पष्टीकरण सोध्नुपर्ने बताइन्।
यिनी विषयहरूको विषयमा प्रदेशले संघीय सरकारसँग अथवा संघीय कानुनमा के कस्ता परिमार्जन अथवा सहजीकरण चाहेको छ, खोजेको छ भन्ने उहाँको पर्सपेक्टिभ हामीले लिन खोजेको हो। र म सभापतिज्यू मार्फत के पनि भन्न चाहन्छु भने प्रदेशका मन्त्रीज्यूहरू त हाम्रो निर्वाचन मण्डल हो, हाम्रो भोटर हो। अरू ठाउँमा भोटरहरूले गुनासो के गर्छन् भने जसलाई भोट हाल्यो ऊ भेट्दै भेटिँदैन, देखिँदै देखिँदैन भनेर भन्छन्। हामी त आफ्नो भोटरलाई ससम्मान आफ्नो समितिमा बोलाएका छौँ। भनेपछि यो अवसर कसरी उहाँहरूले गुमाउनु भयो, यो खेदजनक हो भन्ने हो।
नेकपा एकीकृत समाजवादीकी सांसद गोमादेवी तिमल सिन्हाले समिति गएर समस्याको समाधान हुँदैन भन्ने मानसिकताले प्रदेश मन्त्रीहरू बैठकमा नआएको बताउँदै संसदीय समितिले प्रधानमन्त्री समेतलाई बोलाएर छलफल गरेको उल्लेख गरिन्। उपस्थित नहुँदा घाटा प्रदेश सरकार र सम्बन्धित मन्त्रीलाई नै हुने उनको भनाइ छ।
राख्नलाई उहाँहरू हिचकिचाउनु भयो र उहाँहरूले चाहिँ यहाँ के हुन्छ र त्यहाँ गएर केही हुँदैन, हामी त मन्त्री हो नि भन्ने सोच्नुभयो होला जस्तो लाग्छ कि। मन्त्री यहाँ प्रधानमन्त्रीलाई नै हामीले बोलाएर छलफल गरेका छौँ। प्रधानमन्त्री नै आउनुहुन्छ, अर्थमन्त्री नै आउनुहुन्छ। हामी सबै मन्त्रीहरूलाई पनि विषय कस्तो जोडिएको विषय हुन्छ हामीले बोलाएर छलफल गर्छौँ। उहाँहरू आउनु भएन, उहाँहरू नआउने प्रति हाम्रो अब शब्द त मिठै गर्नु पर्ला होइन, अब हामी पनि सांसद भएकोले त्यस्तो नमिठो शब्द त गर्नु भएन, तर आउनु पर्थ्यो। उहाँहरू नआउँदाखेरि खास उहाँहरूलाई पनि घाटा हुन्छ भन्ने लाग्छ।
नेकपा एमालेकी सांसद सुमित्रा विशीले अन्तर मन्त्रालय र अन्तर सरकारबीच समन्वय नहुने स्थिति सिर्जना भएको बताइन्। उनले वनसँग सम्बन्धित ऐनहरू वन मन्त्रालयलाई दोषी देखाउने खालका रहेको बताउँदै वनको संरक्षणसँगै उपभोग गर्न पाउने अधिकार पनि सुनिश्चित गर्न जरुरी रहेको बताइन्। उनले वनमा रहेका रुखहरू कुहिने तर हामीले विदेशबाट काठ आयात गरेर फर्निचर बनाउने भन्दै प्रश्न गरिन्।
अब यो चाहिँ हाम्रो बनेका नियम कानुन ऐनहरू नै त्यस्ता रहेछन्, वन मन्त्रालयले अब्जस खेप्ने खालका। संरक्षण गर्ने एउटा पाटो भयो, संरक्षणका साथै हामीले त उपभोग पनि गर्ने होला नि त। अब त्यहाँ जङ्गलका काठहरू कुहिएर सड्ने अनि हामीले विदेशबाट ल्याएर फर्निचर बनाउने जस्ता कुरा, अथवा त्यही चाहिँ जङ्गलको बाटो भएर एक ठाउँबाट अर्को ठाउँ हामी जानुपर्ने, त्यहाँ चाहिँ केही गर्न नपाइने त्यस्तो खालको एउटा जुन स्थिति छ, यो स्थितिलाई समाधान गर्नका निम्ति त्यो क्षेत्रमा कार्यरत रहनुभएका भनौँ न नेपाल सरकारका प्रतिनिधिहरू भनौँ अथवा लगायत हाम्रा त्यो सम्बन्धित क्षेत्रका जनप्रतिनिधिहरू सहितको के छ त धारणा?
छलफलमा उपस्थित सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरीले संघीय वन मन्त्रालयको र प्रदेश वन मन्त्रालयहरूको ऐन बाजिँदा निकुञ्ज र मध्यवर्ती क्षेत्रका नागरिकहरू पीडित भएको बताएका छन्। उनले सुदूरपश्चिम प्रदेशको 56% भूभाग वन क्षेत्र भएको उल्लेख गर्दै त्यसलाई नीतिगत रूपमा व्यवस्थित गर्न सके प्रकृतिको वरदान साबित हुने दावी गरे।
हामीले जंगल र निकुञ्जसँग सम्बन्धित धेरै कुराहरूलाई हामीले नीतिगत रूपमा नियमन गर्न नसकेको हुनाले अहिले प्रदेशको राजस्वमा र प्रदेशको रोजगारलाई हामीले बढावा दिन सकेका छैनौँ।
यो एउटा दुखद कुरा हो र सङ्घीय वन मन्त्रालयको र प्रदेशका वन मन्त्रालयको ऐन र नियमहरू बाझिएका छन्।
बैठकमा बागमती प्रदेश वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर केदार बरालले निकुञ्ज र वन्यजन्तु क्षेत्रमा बढ्दो मानव वन्यजन्तु बीचको दबदब अन्त्य गर्न जरुरी रहेको बताए। उनले मानव वन्यजन्तु बीचको दबदब कम गर्न प्रविधिको प्रयोगमा बढुवा दिनुपर्ने आवश्यकता औल्याए।
अहिले भर्खरै नेपाल सरकारले चाहिँ बाँदर र बनेललाई चाहिँ कृषि हानिकारक वन्यजन्तु भनेर घोषणा गरेको छ। एक वर्षसम्मको लागि तिनलाई लखेट्ने, पक्रने र त्यसरी लखेट्ने पक्रने क्रममा मऱ्यो भने पनि बात नलाग्ने खालको चाहिँ ल्याएको छ। अब यस्ता पोलिसीहरू बनाउनु जरुरी छ र मानव वन्यजन्तु द्वन्द्वमा हामी सबभन्दा चाहिँ कमजोर पक्ष के भने हामीले टेक्नोलोजीको प्रयोग गरेका छैनौँ। टेक्नोलोजी प्रयोग गर्नुपर्ने देखिन्छ।
बैठकमा राष्ट्रिय निकुञ्जहरूसँग सम्बन्धित नीतिगत समस्याबारे प्रदेश सरकारका वनसँग सम्बन्धित मन्त्रालयहरूसँग छलफल गरिएको हो। अधिकांश सांसदहरूले निकुञ्ज र वन्यजन्तु क्षेत्रका समस्या समाधान गर्ने गरी समन्वयन गरेर अघि बढ्न जरुरी रहेको धारणा राखेका थिए।